त्यो लाउँथेँ म, रिङहरू लाउँथेँ म, त्यो सोथारको।
कान्छी लागि
यता देवा भन्दा त यता तपाईँ त्यसले
यसो खर्को सर्को
बोल्नुमा बोल्नु शैली छ।
ए केटाहरू कराउँछु अहिले।
6 वर्षको लानु छ को
पस्छु नि भरे।
के हो तर धुपको लागि होला, धुप त पो चाहिन्छ त, भैरौपातीहरू पो आएपछि उयो गर्नु
मेरो त खिच्नु हुँदैन कान्छी। त्यसले खैनी याङ भने यो त खाने मेरो थियो
खै त खै छैन होला मसँग।
होइन घर
ए खाला म साउला
के गर्ने खेताला देवा?
काटेर
ओसार्ने।
ओसार्ने
को कसले ओसार्नु हुने?
छ हौ 4-5 जना
पात्लु
त्यो पनि छ। हो त्यस्तो पोकाएको थियो मैले सिरान गर्दै झारेको 300को लाउनु।
पुग्दैन मलाई त।
हो यो कान्छीले
त्यति हिजो लिएको 250को नसकिसक्यो।
कसले बुनेको त डोको किन्नु?
सिप्रिङ्गे पनि छ त।
डोकै बुन्दैन नि।
मैले बस्ने सानो भन्छ त नि।
बिर्सित गएछ, झारिदिनु भनेर राखेको हेरेर।
त्यस्तो चाहियो मलाई।
कहाँ?
यहाँको निस्केको छैन, निस्केको होला छैन।
यहाँ त छ नि, त्यो दुलोमा छ क्या, कहाँ
अहिलेसम्म त नजानु पर्ने हो।
जाँदैन नि, कहाँ दुलोतिर पस्यो।
छैन छैन।
त्यो बेलामा लाग्यो अस्ति कातिमा लाग्यो गयो निस्केको रहेछ
देव यति यति डुबेर पसेको छैन।
हुन्थेछ।
मेरो नानी रुएर रुएर बाउ छोरी गएको चारवटा लिएको रहेछ बाउ छैन
हजुर उँधो गयो होला।
अस्ति त कातिमा निस्केको हो कि
छैन।
उक्लिँदै होला जङ्गलतिर।
त्यतिखेर त जान्छ।
चाहिएको बेला त हुँदैन को,
ए
खै को अन्त
नचाहेको बेला पो भयो। कता गयो अर्को त छैन त है।
हामी पो काम आउँछ त नि। उनीहरू कसो थाप्छु
खाते
को खाते हौ?
म किन्छु नि एउटा घोडा चाहिँ नकिने म छाडिदिन्छु।
दिला पुग्लाको युगा बारेका ल खालि मुजी ओले मैले मा हेले भत्ता
यहाँ घोडामा चढेको हेर्दैछु कि
लैजान ज्वारमा पनि ठोट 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 जानु पऱ्यो मणि ठोट ठोट जानु पऱ्यो म
मलाई चाहिँ घोडा उठ्छ हौ। छोडेर के गर्छ म चाहिँ
ठोट जानु पऱ्यो ठोट जानु पऱ्यो। खोइ
ल
कति गन्छ गयो यहाँ यो सानो भए पो उडे खेलाची त भर्दैन खाना कि धेरै जान्छ गयो हुन्छ म पनि यसको काम देखाएको होला। राम्रो गरे ठिक गर्छ आमा बिग्रियो भने ए तमुजी रोन्डिनी
हुन्छ खाना के त हुँदैन। उता त काम
जान्दिनँ जा पर पर जा।
अलिकति तातो
ए के गर्नुपर्छ कि
अहिले पनि बिहान अलिक ताजा पल्ला पर्छ क्या।
मुनाङ्गै मुनाङ्गै हेर्ने पनेली फेरि।
आफ्नो हुँदाखेरि खानु पनि लाग्दैन यसो। लिसामा त कस्तो
अँ लिसाउ हो, अँ यी लिसाउ किन म छेउमा आएको अनि?
भएको हो घिउ।
म छेउमा आउनु हुँदा तल बस्नुपर्छ। कमरकोमा आयो भने धुलो राख्छ। यस्तो बाठा यस्तो हुन्छ क्या बाठा भएपछि।
यसो मै मिर्च है मै भन्दा
मसिनो थिएन। आँखा छोड्नुपर्छ ल आँखा यतै घिउले
गनाएको छैन।
भरे आउँछ एकजना एउटा, यति एकजना, यति एकजना।
पर धुनु पर्यो पहिला। अब
ल्याउनु भनेको त मैबाट गरेर जङ्गलतिर जानु पऱ्यो, दाउरा पनि छैन होला। अनि लाने भएपछि के गर्नु? हुँदैन यता छ भनेर म चाहिँ हिजो काटेको भरे लाउँछु। काम पऱ्यो त्यस्तैमा बनाउँछु के त। अघि भने त म पनि मोटिन्छु होला। खुट्टाले धेरै भारी पऱ्यो, लड्ने छु टटक बाटोहरू पनि। त खै यो कहाँ झालिसको?
अब बस्नु बाटो
खै के पनि थिएन।
मकै
त कहाँको भुट्दैछ यसको त?
यहाँको
त्यो कुरो चाहिँ भुटिसको? अँ मलाई हेरे, मलाई मार्का रिस नउठा।
हो त हारा, हो त हारा नि।
म त्यति बेला चढ्नेको मान्छे हुर्केको मान्छे त मुजी खाते बुढीले डली डली खाने जस्तो मुजी खाते। यति मुजी एक घन्टाको त अघि भुटेर पनि उजुठाएर गरिसक्थे।
बुढा दुनियाँमा छैन यस्तो बुढा। पर्जा
कराउँदैन मान्छे। मैसा खानुपर्छ क्या।
कुखुरालाई कि डर ल्याएको दाजु भेला भएर खोइ दारा भन्छु बन्छो मात्रै छ। ठ्याङ्दैछ हिजो। म छुइनँ यो त के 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 गर्ने लु। म 3-4 दिन डुल्नु गयो भने त यहाँ त यो घर त पर हेर्नु सकिँदैन।
त काम लाग्छ जानु त नि।
म यस्तो मान्छे
आमै मेरो चाहिँ दाँत छैन के गर्नु? आमा त दाँत हल्लै म त दाँत छैन त्यही। म त अब हगाए पनि सक्यो आमै।
खाएर चाहिँ मासु बाटो।